ल ट्र्याक्टर। ल यस्तो छ है माहौल। घरबाट हिँडेको 5 मिनट भएको छैन, एकदम शीत गुरुङ्गो भएर आयो त हो यो ज्यान। बढी भयो कि उता एक्सिलेटर उता गएको अलि बिच्चा राख्नुपर्छ। हो त्यसरी हो के देख्नुभयो? साझा मेलो अलिकति भए पनि काम गर्नु पर्यो, यस्तो खाएको त पचाउनु पर्यो भनेर यसो छतमा आएको। इन्द्रदेवले देख्नु भएछ क्यारे। देख्न सक्नुहुन्छ यहाँ मिसिन हस्तान्तरण भइरहेको छ। हेलो हेलो दर्शक नमस्ते अनि जोरले तपाईँ सबैजनालाई आशा छ तपाईँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु, ठिकठाकै छु भन्दै आज फेरि नयाँ दिन नयाँ भ्लगको साथ तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। अनि म चाहिँ अहिले घरबाट खाना खाइवरी निक्लिसकेको छु। किन भन्नुहुन्छ भने आज वडा कार्यालयमा सानो कार्यक्रम छ। सानो कार्यक्रम भन्दा पनि हाम्रो गाउँको कृषकहरू भनौँ न, कृषक दाजुभाइहरूलाई यान्त्रिकरण औजारहरू वितरण गर्ने कार्यक्रम छ। त्यो कार्यक्रमको लागि म वडा कार्यालयतिर जान लागेको। अलि अघि नैसम्म सानो सानो भए पनि पानी परिरहेको छ, पानी परिरहेको थियो। पानी बिसायो के रे भनेर टी सर्ट मात्रै लाएर आएको छु। पानी आइहाल्यो भने झाडो हुने हो कि के हुने हो है। डाँडा काँडा मस्त मस्त पारामा कुहिरो देखिरहेको छ, यता अलिअलि आइरहेको छ। टक्क लाएर उता वडातिर निक्ल्यौँ। अनि त्यहाँ के हुन्छ कसो कसो हुन्छ होइन, तपाईँहरूलाई धेरै थोरै जति सक्छु भिडियो बनाएर ल्याउने नै छु। त्यही हो, तपाईँहरूले सदा चाहिँ भिडियो अन्तिमसम्म हेरेर इन्जोय गरिदिनु होला। ल म यहाँ भुइँ घर आइसकेको छु, अल सेट भइसक्यो होइन।
पकाउने अब
ट्याक्क लाएर अघिभन्दा पनि झन् अझ हृदय पो गयो त हो मौसम त, पानी पर्ने हो कि भन्न पर्ने यार। अरूभन्दा पनि लङ स्लिभ लगाएको छैन नि त, ज्याकेटहरू टी सर्ट मात्रै लगाएको छ।
घुइँचेर गोडा गर्मी
हुन त अब त्यहाँ वडामा पुग्न चाहिँ 5-7 मिनटमा पुगिहालिन्छ होइन, केही समस्या छैन।
दिनभरि।
त्यही अब यहाँबाट टक्क निक्लिन्छु। मोबाइलमा मेरो भ्लग लगाइदिएछु, मेरो भ्लग हेर्दै मैले मकै चढाइरहन्। हिजो बाइपुङ्खी चुलामा पकाएर खाएको त्यही हेर्दैछन् मैले टक्क लगाएर।
पकाउन सुरु मिठो पनि भयो होला दाउरामा पकाउनु त।
कति सजिलो हुन्छ आज पनि हाम्रो त कान्छीले त्यसै पकाए पकाइ गर्छन् जतिर नि।
अनि के भयो त नि ग्यास छ त?
त्यो अर्को डल्लो छ त्यसै झोसे पनि भयो। अब हाम्रो त त्यो पेँडीमा के त्यहाँ हेर नि, त्यही पलङमा यहाँ त झन् सजिलो, त्यहीँ जोडिदिएपछि सुर्र त्यहाँबाट आगो रन्केपछि कोइला बनेपछि त त्यो पङ्खा मारिदिए पनि हुन्छ, आफै ताप तर पाक्छ।
त्यही होइन,
त्यही भएर अहिले पनि त्यसै पकाइरहन्।
होइन ऊ ग्यास।
अझै आउँदैछ 2-3 वटा भिडियो आउँछ, यो पकाएको मासु पोलेको खाएको अझै हाल्न भ्याएको छैन कि यहाँ गरा छैन, गराएर बिस्तारै हाल्छु। राम्रो हो क्या ग्यासभन्दा राम्रो। त्यही हो कालो भाँडा हुने टेन्सन छैन भने अलि दाउरा बेसी हाल्यो भयो। कहिले कहिले कालो भाँडा गराउनु भन्ने पनि अलिक थोरै चाहिँ अलि ऊ हुन्छ, त्यही हो।
ए
ल ओइ के हो फेतर फेतर त पर्ला त यहीँ,
ग्यास त चाहिएन।
केही चाहिन्न कि आगो बाल्ने?
होइन क्या, ग्यास केही कपास हुन्छ नि यो पुगेपछि।
त्यो त केही छैन, ग्यासमा भन्दा छिटो पाक्छ क्या,
छिटो पनि पाक्ने भयो, अब मिठो पनि दाउरै भयो।
मिठो पनि हुने भयो आगो। पहिला बाल्नलाई अलिअलि झोस्ने त्यहाँ देख्यौ नि त्यो आगो सल्काउने, अहिले त्यो रक्सी पारेको कोइलाहरू छ भने त पर्दैन त्यो मट्टीतेल सट्टीतेल, त्यही लिएर राखिदिने अनि पङ्खा लगाइदिएपछि आफै हुर्रो बालिदिन्छ।
ए आगो सल्काउन मट्टीतेल चाहियो। ए कोइला राख्दै भयो।
ल ल त्यही हेर्दै गर।
त्यो आगो बलेपछि त ऊ मार्दै भयो
अँ अलि त्यो पाकिरहने बेलासम्म अलिअलि लगाइदिने पङ्खा, त्यसो अब त्यहाँ ओत्यो भन्ने बेलामा चाहिँ मारिदिएपछि त्यही लौकाले आफै पाक्छ क्या। यहाँ बोइसँग गफ गर्दा गर्दै अलिअलि यहाँ पानी थोपा थोपा पऱ्यो जस्तो पनि लागिरहेको छ। अब म ट्याक्क लाएर निक्लिन्छु है त। घरबाट हिँडेको 5 मिनट भएको छैन, एकदम शीत गुरुङ्गो भएर आयो त हो यो ज्यान। हैट त्यही भएर एकैछिन यता ज्यान हलुङ्गो गराउँदै त माहौल बुझ्न पऱ्यो, रेस्ट गर्न पऱ्यो, भिडियो गराउनु पऱ्यो भनेर है। देख्न सक्नुहुन्छ यहाँ हाम्रो बाजे बजैको थान अनि कालिका मन्दिर। यहाँ यसो आराम गर्दै त सेउला घाँसहरूको माहौल बुझिदिउँ भनेर कि। अब बर्खा लगाइसक्यो, सेउला घाँस काट्न वनतिर आउने बेला भयो नि त। अस्तिको भिडियो हेरिहाल्नु भयो होला है, त्यहाँ तल जङ्गलतिर हामी आइरहेको थियौँ सेउला काट्न। त्यतातिर खासै रहेनछ, यतैतिर आउनुपर्ने हुन्छ। यतातिरको माहौल कस्तो छ एकताल बुझौँ भनेर है त। माथि माथि होला, यहाँ त के हुन्छ र है। यहाँ त यस्तै यस्तै छ। बा कुहिरो पनि कस्तो लागेको हो, पानी आउन्न भनेर ज्याकेट नलाइको आइहालेँ।
यहाँ आउँदै गर्दा त यो सिरोटोले त यस्तो हानिरहेको थियो त, के हुने भयो बाबा। हाम्रो छेर्लुङ गाउँ खोइ अझ त ल्या। ल छेर्लुङ गाउँ त पुरै ढाक्दैछ त कुहिरोले मेरा बा, के साह्रो बाक्लो कुहिरो हो, के साह्रो। ओ यहाँ तल हो कि खै देखेको छैन केही पनि। सधैँ ऊ माथिबाट भिडियो बनाइरहेको हुन्थ्यो छेर्लुङ गाउँको, आज चाहिँ अलि यता कोखातिरबाट बनाइदिएपछि अलि सर्लक्क देखिन्छ भनेर एक भ्यू हानिदिइहालौँ, एक झुलको चाहिँ कैद गरिदिइहालौँ भनेर आएको, कुहिरोले सत्यनाश। क्यामेरामा त यो भिडियोमा त के देखियोस्, यो यत्तिकै नाङ्गो आँखाले पनि केही सुको भुत्लो भाङ केही देखेको भए मारिदिनु। यस्तो छ है, डर लाग्दै यार। ओ झन् भन्दा झन् कुहिरोले त ढाक्न लाग्यो त हौ। छेक्यो छेक्यो देउराली डाँडा हुस्सु र कुहिरोले। यतातिर पनि अघि त खासै कुहिरो लगाइरहेको थिएन, एक्कासी कुहिरो बढ्यो त हौ, कुहिरो बढ्यो त। यहाँ माथितिर माथितिर पनि जाने हो स्याउला काट्न है, अनि यतातिर पनि स्याउला काट्न पाइहाल्यो होइन। यो हाम्रो बाजे बोजूको थान अनि कालिका मन्दिरको प्राङ्गण भइहाल्यो। यतानिर त यो आराम गर्ने भइहाल्यो। मेन भनेको हामी यो ठाउँ यतातिर जान्छौँ। पोहोर साल अघिल्लो सालतिर त मैले कति भिडियो बनाएको छु होइन, यसपालि पनि बनाउनु पर्ने हुन्छ, तर रिपिट नहुने किसिमले। स्याउलाहरू लगभग पलाउन लागिसकेको रहेछ। अब यो पछिल्लो हप्ता 10 दिनदेखि पानी आएको आइछ नि त, पानी आएपछि स्याउलाहरू हर्लक्क वृद्धि हुन्छन्, बढ्छन् अनि बाख्राको आहारा बन्छन्। ल त्यही हो, यतापट्टि हो खासमा चाहिँ हामी नजिक सहिलो थोरै खोज्ने, अरू अरू अलि जाँगर भएका धेरै काम गर्न सक्ने धेरै बोक्न सक्नेहरू तल तल पनि जानुहुन्छ, हामी चाहिँ यहीँसम्म आउँछौँ। अघिल्लो सालतिर त टन्नै भिडियो बनाइहालेँ, काटिहालेँ, हेर्नु पनि भयो होला, तर म सधैँ जसो भनिरहेको हुन्छु। अहिले त नयाँ भ्यूहरू पनि थपिनु भएको छ होइन, युट्युब फ्यामिलीहरू चाहिँ नयाँ नयाँ जोडिँदै जानुभएको छ नि त, उहाँहरूले पुरानो भिडियोमा गएर हेरिरहनुभन्दा अब नयाँ ताजा हेर्नुहुन्छ, त्यही भएर पनि यता आउँदै गर्दाखेरि भिडियो चाहिँ बनाउनु पर्ने हुन्छ, तर कहिले आइन्छ त्यो चाहिँ निश्चित हुँदैन। यहाँ आराम पनि गरिहालियो, मूत्र विसर्जन पनि गरियो, शरीरलाई हलुङ्गो पनि गराइयो, एकछिन भिडियो पनि गराइयो, सबै कुरा चाहिँ जब्बत भइसक्यो है। अब चल्दिन पर्ने हुन्छ। अझ अलिकति ढिलो ढिलो आइरहेको छु म आज, किन भन्दा यस्तो पनि गर्नु पऱ्यो, बिहानको खाना पनि खानु पऱ्यो है, त्यसले गर्दा ढिलो ढिलो भइरहेको। खैर केही छैन, अब वडामा पनि सबै वडावासीहरू आउनु पऱ्यो नि त, कृषक दाजुभाइहरू सबै आउनु पऱ्यो। जम्मा हुँदै गर्दाखेरि अलिकति ढिलो चाँडो त हुँदै गर्छ। ल आधी गाउँ त कुहिरोले ढाकिदिइसकेको छ, यतापट्टि अलिअलि देखिरहेको रहेछ। यो गाउँ त म सधैँ जसो देखाइरहेको पनि छु। ल अलि माथि आउँदै गर्दा गाउँको एक झुल्को देखिएको रहेछ है। यतापट्टि चाहिँ कुहिरोले ढाकेको छैन, उतापट्टि चाहिँ कुहिरोले ढाकिरहेको छ। यहाँबाट अलि छ्याक्क देखिँदो रहेछ है हर गाउँ। तपाईँहरूलाई एकचोटि देखाइहाल्छु, हुन त सधैँ देखाइरहेको हो, त्यही पनि आज ठ्याक्क आधी कुहिरो छ उता, स्याट हरियो राम्रो देखिएको छ है त। एक भ्यू हेरिहाल्नुहोस्। ल छ्याक्क छ है अहिलेको मौसम गाउँको, त्यहाँसम्म मात्रै देखिँदो रहेछ, त्यहाँबाट उता अलि खासै नदेखिँदो रहेछ। उतापट्टि त कुहिरो पनि छ, ल स्कुलसम्म चाहिँ देखिँदो रहेछ, त्यहाँबाट उता अलि देखिएन। आधी गाउँ चाहिँ मजा मजाले, आधीभन्दा धेरै मजा मजाले देखिँदो रहेछ। अहिले भनिरहेको छु ढिलो ढिलो भइरह, त्यही पनि भिडियो त गराउनै पर्यो है। हैट अगाडि यस्तो छ, यहाँ भने कुहिरो खासै लागेको छैन, तल तल लगाइरहेको छ, अलि डाँडा डाँडामा कुहिरोले छोडिरहेको छ। ल अगाडि बढौँ है यहाँबाट पनि। यहाँ गुम्बा गाउँ आउँदै गर्दा पनि कुहिरो पनि सर्लक्क हटिसकेको छ है, पर पर रहेछ है, देख्न सक्नुहुन्छ है। हाम्रो विद्यालय, मैले पढेको स्कुल सर्वोदय माध्यमिक विद्यालय है। ओ उता उता पारै पारै यहीँ बाटैबाट गरिरहेको छु, अलि माथि माथि जाने भने त राम्रो आउँथ्यो होला। ल देख्न सक्नुहुन्छ हाम्रो गुम्बा गाउँ है। सर गाउँहरू सबै त देखिन्न, मेनली साबिक वडा नम्बर 4 चाहिँ देखिन्छ यो पारी पारी। अनि यो स्कुल भएको स्वाभाविक 5, ऊ पर छेउतिर चाहिँ वडा नम्बर 7, अनि यो अलि नदेखिने भनेको यतापट्टि 6 माथितिर पर्छ है, अलि देखिन्न यहाँ त। यहाँसम्म घग्रा घुग्रुक हिलो हिलो आइयो है, देख्न सक्नुहुन्छ। अनि यहाँ आउँदै गर्दा अब यहाँबाट यतिको नभए पनि पक्की बाटो हिँड्न पाइन्छ, पिच बाटो है, पक्की भन्दा नि देख्न सक्नुहुन्छ। अनि यताबाट हाम्रो तानसेन जाने चाहिँ यो सबै गराबिल बाटो छ। अनि अलिअलि कोही उकालोहरूमा अप्ठ्यारो अप्ठ्यारोमा ढलाइ पनि छ आंशिक रूपमा।
प्लस यो गाउँ छोडेर अलि उता बजार एरिया लगाएपछि अलिअलि पिच पनि छ, ढलाइ पनि छ। जस तानसेनबाट यहाँ आउँदै गर्दा अहिले चाहिँ पहिला चाहिँ घाग्रा घुग्रुक हिँड्नु पर्दैन। तपाईँहरूलाई अलिकति मैले यो हाम्रो गुम्बा गाउँको पेरिफेरी पनि देखाइहालेँ, माहौल पनि देखाइहालेँ। अब अगाडि बढ्नुपर्छ। आज भिडियो गराउँदै हिँड्दा हिँड्दा वडा कार्यालय पुग्दा कार्यक्रमै सकिएको होला फेरि। खैर तपाईँहरूलाई यसो यो गाउँतिरको माहौल त देखाउनै पऱ्यो। मेरो डेली भ्लगको थ्रु गाउँलाई पनि अलिकति प्रमोट गरौँ, एक्सप्लोर गरौँ भनेर मात्रै है त। आफ्नो सामाजिक जिम्मेवारी त छँदै नै छ। ल अब यहाँबाट नि सरर पुगौँ। वडा कार्यालय पुगेपछि त्यहाँको माहौल के कस्तो हुन्छ होइन। अब तपाईँहरूलाई त म सधैँ जसो पनि भनिरहेको हुन्छु, औपचारिक कार्यक्रमहरूमा यसो अतिथि बनेर आतिथ्यता ग्रहण गरिरहेको बेलामा सबै भिडियो गराइरहन पनि नमिल्ने, अलिकति आफैलाई असहज हुन्छ नि त। त्यही भएर पनि जति सक्छु तपाईँहरूलाई भिडियो बनाउने पनि कोसिस गर्ने नै छु है त। ल तपाईँहरूले अगाडि भिडियो हेर्दै जानु होला, म पनि यहाँबाट अब अगाडि बढ्छु।
ठुलो लगानी गरेको हुन्छ हामीले यसमा। तपाईँको म्यानुफ्याक्चरिङ गरेर लगानी गर्ने हो, तर पनि यसमा ठुलो लगानी छ।
ल औपचारिक कार्यक्रम सकियो, अब यो मिसिन बाँड्ने कार्यक्रम सुरु हुँदैछ है। ए चलपल यस्तो छ है। ल है ल यता सुरु भइसक्यो है। ल यता हेरौँ अध्यक्ष भाइ, ल है ल देख्न सक्नुहुन्छ यहाँ मिसिन हस्तान्तरण भइरहेको छ। यता यस्तो छ माहौल, यहाँ मिसिन बाँड्ने अनि बाहिर ट्र्याक्टर है। मिसिन है मिसिन। ओहो ल दाइ ल ल कार्यक्रम यस्तो छ है। ल ट्याक्क लाएर यता मिसिन बाँड्ने कार्यक्रम सकियो, कम्बाइन मिसिन है। अब यता हाते ट्र्याक्टर बाँड्नलाई जाँदैछौँ है हामी तलतिर। अघि आउँदै गर्दा अलिकति मलाई ढिलो ढिलो भइरहेको थियो, त्यही भएर आएको तपाईँहरूलाई देखाउनु पाएन। सिधै भित्र गएर आतिथ्यता ग्रहण गरिहालियो। अनि भित्र मिसिन बाँड्ने कार्यक्रम पनि सकियो। यता अब हाते ट्र्याक्टर बाँड्ने है। माहौल यस्तो छ होइन, पब्लिकहरू मस्त आउनु भएको, पब्लिकभन्दा पनि किसान दाजुभाइहरू है। अब यहाँ त ट्र्याक्टरै आएछ त, ल जानुलाई। ए यता चाहिँ ट्याक्क लाएर ट्र्याक्टर बाँड्न सुरु है। के भयो? ल है ट्र्याक्टर ट्र्याक्टर ल ल ट्र्याक्टर। अध्यक्ष आउनु नि छिटो। ल यस्तो छ है माहौल। ल मेयर साहब बाई बाई, स्वागत, धन्यवाद। यता ल है सबैले आफ्नो ट्र्याक्टर रिसिभ गरिसक्नु भएको। यो के रोजी हो कि के हो र खास? एउटै होइन र? ए त्यस्तो ल ल ट्र्याक्टर हाते ट्र्याक्टर ट्र्याक्टर भन्छ, हाते ट्र्याक्टर वितरण गर्ने कार्यक्रम पनि सकिसकेको छ है। ल अब आफ्नो ठेगानामा जान्छ यो छेर्लुङ गुम्बा केरबादी बस्ती, तिनै बस्तीका कृषकहरूको लागि चाहिँ यो यसपालिलाई यति नै हो, देख्न सक्नुहुन्छ। ल बाई दिदी। ल यता पनि यस्तो रहेछ, यस्तो रहेछ माहौल यस्तो छ है, देख्न सक्नुहुन्छ। सबै ट्र्याक्टरहरू कृषक दाजुभाइहरूलाई ह्यान्डओभर गरिसकेका छौँ, देख्न सक्नुहुन्छ है। यहाँ आफ्नो ट्र्याक्टर समातेर बस्नु भएको छ। अब यहाँ सामान ल्याउने काम हाम्रो, अब यहाँबाट आफ्नो ठेगानामा लैजाने काम स्वयं कृषक दाजुभाइहरूको है त। ल यस्तो छ यहाँ माहौल यस्तो छ है। आजको कार्यक्रम धेरै खिच्न त पाएन, तर अघि पनि अघिदेखि भनिरहेको छु म त्यहाँ अलिकति अतिथिको आतिथ्यता ग्रहण गर्नुपर्ने भएको कारणले धेरै भिडियो त गराउन सकेन। जति सके तपाईँहरूलाई भिडियो बनाएर लिएर आइहालेँ। ल त्यस्तो छ है कुराकानी। झन् अहिले पानी पनि आएको र आइरहेको छैन है, पानी बिसाइरहेको छ। यो हाम्रो कार्यक्रमलाई सफल बनाउनु भनेर होला है। ल ओ सबैले लिनुभयो। ए भागो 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 भागो, यो चाहिँ ठिक रहेछ, पावर धेरै रहेछ क्या हो।
बाबा ल यो रेडी छ भएन क्या यो फेरि। हान्नुहोस् हान्नुहोस्, अझै तान्नुहोस्। खोइ त पाङ्रा भयो नि बहुत ठुलो है। ओइ ओइ ल किया लगाइसकेको रहेछ, किया लगाइसकेको रहेछ। ल यो पनि गरौँ न स्टार्ट। ल स्टार्ट गरौँ त। ल कति गएछ ल गोपाल? ओहो ल है, ल है कतिको त? 1 2 3 गो। फेरि दारीमा आउला। ल खोइ भएन,
छोड्दै
के भयो र?
उहाँ एक्सिलेटर उ गरेपछि नै दिमाग खराब।
छे के हो मेकानिक ड्राइभरले यस्तो गरेपछि त।
धेरै भयो, अलि उता लैज न।
ल ल ल ड्राइभर अझै
छोड्यो नि त हातले।
छोडिदिनु सट्टा, त्यताबाट भइरह यार। ल ल भयो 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 ल भयो। ओहो जता जतै भयो है। दिदी हो हजुरलाई हो र? हजुरलाई पनि हो। ल ल ल ल आउँछ न यो खोल्न। ल चलाउनुहुन्छ, यो स्टार्ट नगर्दै त चलाउनु हुने रहेछ, स्टार्ट गरेर चलाउनु। केही छैन, घर लगेपछि हुन्छ। ए हिँड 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 ल हिँडाल्नु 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 न राम्रोसँग दाइ, राम्रोसँग हिँडाल्नु न, जान्नुहुन्न न। ल हिँडाल्नु ल, छोड्नु त त्यो। ओइ ओइ ए चढाइ। सबैले लिएर जाँदै हुनुहुन्छ। ए छोड्नु है खुट्टा, हानिदिनु होला भयो। के हो र? रेस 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 र ल ल ल ल ल ल ल ल दियो माको आउनु। ल ल यो नर्मलभन्दा पावर धेरै हो दाइ। पहिला त चलाउनु भएको नि त हजुरले होइन र? त्यही त पहिला चलाइरहेको नि त हजुरले होइन। भप्पै फाल्छ हेर त, दाइको पुरा भालुवा पुरै पसिनै आएछ।
तिनमा दुईमा हालेर योहरू
होइन, पावर पनि बढी छ यसको।
हो र,
हुत्त गरेर
दुईमा छ त।
खतरा रहेछ त। ए पाङ्रा त कत्रो छ है, क्या ठुल्ठुलो पाङ्रा है।
पाङ्रा पनि ठुलो छ नि। होइन, तपाईँले ठ्याक्कै दुईमा हालेर हुत्त गएको क्या त। एकमा भए हल्का हल्का हुत्त हल्का।
अहिले चाहिँ एकदम ट्र्याक्टरमय भइरहेको छ है माहौल। मिसिनलाई कसैलाई वास्तै छैन, भित्रै थन्केर बसिरहेको छ। ए ट्र्याक्टरमय भएर। ल ल दियो दियो दाइ, ल दियो गरिदियो। हो त बढी भयो कि उता एक्सिलेटर उता गएको, अलि बिच्चा राख्नुपर्छ उता ह्यान्डलमा। हो त बिच्चा राख्नुहोस्, धेरै भयो त्यो, अलि भत्तै अलि बिच्चा राख्नुहोस्। हो त्यत्तिको दगुर्ला। ल अब स्टार्ट हान्नुहोस् त। तपाईँहरूलाई हस्तान्तरण भइसक्यो के अरे। अब ल हेरौँ त कतिको हैछ। हो त्यसरी हो के, देख्नुभयो? ल हैछ नै। ल माहौल यस्तो छ है, माहौल यस्तो छ। अझै यता छ बाँकी। यो ट्र्याक्टर रिसिभ गरिसक्नु भएको जति उता यो फाली लिन जानुभयो है, हलोको फाली, फाली पनि चाहियो। यो त ट्र्याक्टर मात्रै हो, फाली चाहिँ उता पाँचौँ उताबाट ल्याउँदै हुनुहुन्छ मजाले। ल गयो दाइ, गयो गयो गयो, हो गयो। ल बुढाले त ल त मजाले। ल ठिक छ। ए यता पनि यता पनि स्टार्ट भइरह। यो स्टार्ट यो ट्र्याक्टरको धुवाले मलाई बमिट आउनु लागिसक्यो। ल चलाएर लैजाने रहेछ त, हुन त पहिले चलाइरहेको मान्छे। ल है खोइ फालीहरू फाली ए ऊ ल्याइसक्नु भएछ फाली पनि भने देख्न सक्नुहुन्छ है। फाली नर्मल हो कि अलिक ठुलो हो?
यो चाहिँ जसरी मिल्दो रहेछ। पहिलाको जत्रै हो।
पहिला जति हो। ल फाली पनि मस्त मस्त रहेछ, तर अलि हाइट रहेछ क्या यो है। अब लगभग लगभग ट्र्याक्टर पनि हात पारिसक्नु भएको छ मस्त मस्त पाराले है। फाली आमा ल यता पनि रहेछ।
हो कि नै?
हुन्न।
ल यहाँ ट्याक्क लाएर तलतिर हलो, के अरे तलतिर ट्र्याक्टर, यहाँ हलो है। सकिसक्यो। अब यहाँबाट लगभग लगभग यिनीहरू चाहिँ किन बाँकी रहेको छ त, पुरानोको होला। यस्तो छ आजको लगभग लगभग यिनै हुन् माहौल हाम्रो वडा कार्यालय है। मस्त पाराले अब काम कुरोहरू सकियो, एकैछिन अब रेस्ट गरौँ। ल ल ल एकैछिन आराम गर्नुपर्छ, अनि त्यसपछि निक्लिने हो घरतिर। यो हलै खाली देख्दाखेरि यता अध्यक्षज्यूको कुर्सीहरू, यता अरू सदस्यज्यूहरूको कुर्सीहरू खाली देख्दा तपाईँहरूलाई अचम्म लाग्ला। उहाँहरू चाहिँ उतै तलतिरै ट्र्याक्टरतिरै हुनुहुन्छ है। म भने अलिकति यहाँ पानी प्यास पनि लागिरहेको थियो, अनि यस्तो मेरो फेरि यो शरीर गरुङ्गो हुने बानी छ, त्यही भएर अलिकति यता आएको तालमा भिडियो पनि गराइदिइहालेको। अहिले बर्खामा पानी कतिखेर आउँछ थाहा नै हुँदैन। मैले बर्साती पनि ल्याएको छैन, अब यो लङ सर्ट पनि लगाएको छैन, टी सर्टमा आइरहेको छु। खै जेस अहिलेसम्म पानी परिरहेको छैन। आज हाम्रो कार्यक्रम सफल बनाउनलाई पनि होला। आजको यो हाम्रा वडावासी कृषकहरूलाई यान्त्रिकरण वितरण कार्यक्रम लगभग लगभग सकिसकेको छ, देखिहाल्नुभयो होइन। भित्र औपचारिक कार्यक्रम भयो। औपचारिक कार्यक्रम हुँदै गर्दा अब आफू अतिथि बनेर आतिथ्यता ग्रहण गर्नुपर्ने, त्यही भएर भिडियो गराएन। त्यसपछि यो भित्र मिसिन बाँडेको तपाईँहरूलाई देखाइहालेँ। भित्र अलिकति अँधेरो समस्याले खासै गतिलो भिडियो बनेन होला, जे होस् तपाईँहरूले देखिहाल्नुभयो। भित्र कम्बाइन मिसिन बाँडियो, वितरण गरियो, त्यसपछि बाहिर हाते ट्र्याक्टर है। ल अब यति भइसकेपछि कम्तीमा पनि जो जोजनाले चाहिँ यो मिसिनहरू प्राप्त गर्नुभएको छ उहाँहरूले अब कुटानी पिसानीहरूमा पनि सहजता महसुस गर्नुहुने भयो। अनि यो ट्र्याक्टर बस्नु न, भिडियो गराउँदैछु, पाउनुभयो मिसिन हजुरको। अनि ट्र्याक्टरहरूले पनि खनजोत यताउति कृषि उपज उत्पादनमा चाहिँ सहिलो होला भन्ने विश्वास लिएछौँ। हामी त एउटा स्थानीय जनप्रतिनिधि भएको हिसाबले राम्रो सोच्ने मात्रै हो। उहाँहरूलाई जति सक्दो सहयोग गर्ने, जति सक्दो सुविधाहरू प्रदान गर्ने हो। बाँकी उहाँहरूले कार्यान्वयन गर्ने कुरा त उहाँहरूकै हातमै हुने भयो। ल त्यसो चाहिँ अहिले त्यो कार्यक्रम सकिएर अहिले यसो कार्यकक्षमा आइरहेको छु, एकछिन यहाँ बस्यौँ, त्यसपछि घरतिर निक्लिन पर्ने हुन्छ है त। ल हाम्रो माहौल यस्तो छ वडाको है। म खासै यस्तो वडातिरको भिडियो यो बनाउँदिनँ, तर आज यही प्रसङ्गमै भिडियो बनिरहेको छ नि त, त्यही भएर तपाईँहरूलाई मेरो कार्यकक्षहरूसहित कार्यकक्षमै बसेर धेरै धेरै भिडियो बनाइरहेको छु। ल अब टक्क लाएर यहाँ काम कुरोहरू सकिसकेको छ, अब घरतिर चल्दिन पर्ने हुन्छ। मौसम देख्न सक्नुहुन्छ, पछाडि माहौल देख्न सक्नुहुन्छ है। ल साथीहरू, बन्धुहरू, मित्रहरू, लफाहरू, सदिकहरू अहिलेसम्म त देखिहाल्नुभयो है। आज वडा कार्यालयमा हाम्रा वडावासी कृषकहरूलाई कम्बाइन मेसिन र यो हाते ट्र्याक्टर वितरण गरेको कार्यक्रमहरू, अनि म त्यहाँ त्यो कार्यक्रम सकाएर घर आएर एकछिन आराम गरियो। सधैँ जसो भन्ने गरिरहेको हुन्छु मैले त, एकछिन आराम गर्ने भनिदियो, मजाले आराम गरिन्छ। अनि अहिले म उठिसकेको छु। अब यो साइजा मेलो सुरु हुन लागिसकेको छ। आराम गरेर उठेपछि ओल्यास बनाइरहेको हुन्छ, केवलम केवलम जस्तो पनि भइरहेको हुन्छ। यद्यपि बोल्न त परिहाल्यो है। यहाँ भिडियो गराउँदा गराउँदै एउटा कुरो देखेँ मैले, यो इस्कुसको लहराहरू त सबै मऱ्यो त। आबै एउटा के हो यस्तो पारा, what is this? ल आफै चुड्या त, भर्खर फल्दै थियो, छेपारोले होला फल्न लाग्छ। इस्कुस देख्न सक्नुहुन्छ। ए अनि बेलौतीहरू पनि पक्कै पनि यो छेपारोले काटेको हुनुपर्छ। यो लहरा हाम्रो बाख्रा मित्रहरूले खान्छ। मैले भिडियो बनाएको सुनेपछि त कराउन र उठ्न सुरु गरिहाल्छ हौ। ल खा, बर्खा लाग्यो नि त। यो वालहरूमा अलिकति यो लेउहरू पनि लगाएको छ, त्यही सरसफाइ पनि गर्छु भनेर यहाँ छतमा आएको छु। अब यो सरसफाइ गरेको भिडियो पनि के देखाउनु तपाईँहरूलाई है, त्यही हो। अब ट्याक्क लगाएर यो वालमा अलिअलि लेउहरू लगाइरहेको छ, त्यसलाई म सफा गर्छु। ल मैले यता भिडियो गराउँछु भन्दा भन्दै त पानी पो पऱ्यो त हौ। ल है त, ल शुभ मुहुर्त। यता भिडियो गराउँदा गराउँदै पानी पनि पर्न आँटिसक्यो, इनफ्याक्ट परिसक्यो भनौँ न, बिस्तारै थोपा थोपा परिरहेको छ।
त्यसरी उहाँ ओडाबाट कार्यक्रम सकाएर आएर एकछिन आराम गरेर अब साइजा मेलो अलिकति भए पनि काम गर्नु पऱ्यो, यस्तो खाएको त पचाउनु पऱ्यो भनेर यसो छतमा आएको, यो घुर सफा गर्छु, लेउहरू निकाल्छु भनेर यी पानीले माथि इन्द्रदेवले देख्नुभएछ क्यारे, तैँले आज काम नगर बस भन्नुभएछ क्यारे, ठ्याक्क पानी पठाइदिनु भएको। खैर केही छैन, पानी बिसाए पनि गरौँला, नभए नगरौँला। त्यही हो, यो भिडियो चाहिँ आजलाई यतैतिर अन्त्य गर्छु। देखिहाल्नुभयो भिडियो होइन, के कस्तो लाग्यो, जे जस्तो लाग्यो भने तपाईँहरूले सदा चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब बाँकी अर्को भ्लगमा भेट्नुपर्छ है त।